ल हेलो हाई नमस्ते, सेरा भ्लग 138मा चाहिँ सम्पूर्णलाई स्वागत छ। आज चाहिँ चिकन मैले आफूले घरमा टङ टङ ठङ ठङ ठुङ ठुङ ठाङ ठाङ लगाएर काटकुट गरेर चाहिँ यो चाहिँ मरमसला लगाएको ल, यहाँ लाउने चिजहरू सबै लगाएर आज चाहिँ किमा नुडल खाने हो, ब्ल्याक किमा नुडल। अनि यहाँ उसिनी सुसिनी हो, खोइ कुनै ब्ल्याक हुन्छ कि रेड हुन्छ थाहा छैन।
ब्ल्याक त हुन्छ नि।
साथी फेरि उटपट्याङ उटपट्याङ बोल्छ, फेरि बोल्ने बेला यस्तै आइदिन्छ त है, माफ गर्नु होला। ल किमा नुडल खाने आज चिकन किमा नुडल। अनि यो चाहिँ मैले बोइल गरिसकेँ, अनि साथमा मैले मोलमाल गर्नु बाँकी छ। अब तेल लगाएर च्याट्ट मोलेर 15-20 मिनट राख्छु। अनि आज चाहिँ सेरा भ्लग 138मा चाहिँ आउँदैछ। अनि यो चाहिँ पाप्चोय भइहाल्यो ल, चाइनिज साग अथवा पाप्चोय जे भने पनि। यसलाई म पानीमा नुन अलिकति राखेर तेल अलिकति राखेर 3-4 सेकेन्ड जस्तो बोइल गर्छु। यो चाहिँ किमा नुडलको लागि चाहिँ मैले चिकन घरमै बनाएको। यो चाहिँ मजाले मरमसलाहरू मोलमाल गरेर मैले यसरी फ्राई गरेको। यो मजाले यसको पानीमा सुके मजाले सट्टै सुकेपछि चाहिँ अब यताको भाँडामा चाहिँ मैले यो पाप्चोय राखिदिन्छु ल। यो पाप्चोयमा चाहिँ म अलिकति नुन अनि अलिकति तेल लगाउँछु पानीमै, अनि 2-4 सेकेन्ड जस्तो बोइल गर्छु, अनि ट्याक्कै यसको लागि हुन्छ है। अन्त म अलिकति फ्रेस जुस पिस्नु पऱ्यो, यहाँनिर काटेर रेडी गरिसकेको छु है। अनि तर खरबुजा खाने भने चाहिँ खरबुजा त लिएको, तर भर्खर फ्रिजमा राखेको भएर चिसो भएको छैन रहेछ कि। खरबुजा चाहिँ नेक्स्ट टाइम खानु पऱ्यो। आज यो नस्पति जस्तो यहाँ चाहिँ बेर्ने अनि केरा मिक्स माक्स गरेर चाहिँ म अलिकति जुस, फ्रेस जुस बनाउँछु ल। मिक्स जुस पनि मजाले फिटेँ चिसो पानीमा है। खरबुजा मैले अघि भनेको वाटरमेलन पनि पिस्नु भन्ने सोचेको थियो, तर भर्खरै किनेर लिएको भएर चाहिँ मैले भर्खरै फ्रिजमा राखेको भएर चाहिँ चिसेको थिएन, त्यही भएर मैले अग्रम बग्रमहरू लगाइदिएँ। दामी भएछ चिसो पानीमा मजाले। चाहिँ मैले अलिकति तेल अलिकति नुन राखेर चाहिँ मैले उसिनेको है, 30-40 सेकेन्ड जति भनेको। तर अब यो ग्यास बाल्दै गर्दा यता त्यो जुस पिस्दाखेरि अलिक गलिए जस्तो भएछ। अब यसको डेकोरेसन चाहिँ कान्छीले गरिदिन्छ, मलाई खासै जान्दिनँ, यस्तो बनाउनु चाहिँ आउँदैन। यसको ससहरू राख्ने चाहिँ तरिका म अलिक जान्दिनँ कि है। अनि यो चाहिँ कान्छीले राखिदिनुहुन्छ। अब चाहिँ एकैचोटि खाने ठाउँमा स्याट्ट भेटौँ। सेरा भ्लग 138मा चाहिँ रेडी गर्दैछ। यो चाहिँ अकबरेको पेस्ट र अनि यो ओलिभ ओइलको तेल लगाएको ल। ल यहाँ चाहिँ कान्छीले चाहिँ यसरी अलिक किमाहरू चाहिँ मजाले मिलाएर राखिन्छ कि म चाहिँ अलिक जान्दिनँ नि त, यसको पेस्टहरू लगाउनु अलिक तरिका जान्दिनँ कि, अरू त म जान्दछु। लगाइदियो ल, थोरै छैन फेरि थोरै छैन, भुँडी पनि खानुलाई। अनि ल यसरी नै सर्ट सर्ट लगाउँछु। अनि फ्रेस जुस पनि थोरै अन्डा पनि मैले फ्राई गर्दैछु, बोइल गरेर राखेको थिएँ। अनि तेलमा अलिअलि अल्ट्याङ पल्ट्याङ के अरे खर्सानीको पेस्टहरू राखेर बनाउँदैछु ल। यो चाहिँ जुस भइहाल्यो, चिसो छ ल। यो चाहिँ पाप्चोय भयो। यो चाहिँ मैले थोरै त्यो ओलिभ ओइलको तेल अनि त्यहाँबाट नुन अलिकति लगाएर 30-40 सेकेन्ड जस्तो बोइल गर्छु भन्दै थिएँ, तर फेरि यता र उता गरेर फेरि बिर्सी पठाउँछ कि साली जुत्तै उटपट्याङ उटपट्याङ टाइपको छ नि त, त्यही भएर चाहिँ।
कस्तो मिठो बास्ना आयो।
ल यो अब यहाँ नै चिकन चाहिँ मैले अघि नै आफैले हातले चङ चङ काटेको सफा हुन्छ नि त चिकन। अनि त्यहाँबाट ल फेरि साग त अनि अलिक दोकानतिर त थोरै दिन्छ नि त, अनि यहाँ घरमा त अलिक झ्याम झ्याम खानु पऱ्यो नि है। ल अब यहाँ चाहिँ ब्ल्याक सोया सस कान्छीले दुईवटा मिक्स गरेर लगाउँछ। अनि यो चाहिँ कान्छी दिदीको लागि फेरि भिन्दै तताइराखेको, ओभरमा तताएको यो चाहिँ अलिअलि बाफ आउँदैछ, किनभने डबल ततायो भने बित्तै गल्छ नि त, त्यही भएर चाहिँ ओभरमा तताएको।
ल अहिले यो हालेपछि
तातो भयो?
अहिले पछि देखाउँला ल।
अनि चाहिँ अब मैले फ्रेस जुस अघि घोलेको हो, मैले अघि भनेँ। यो चाहिँ बेर्ने अथवा बुझ्ने तरिकाले चाहिँ म चाहिँ उयो नै भन्छु कि यसलाई चाहिँ नस्पति, अनि त्यहाँबाट बानाना है। किनभने खरबुजा त लिएको तर चिसेकै थिएन क्या, खरबुजा लिएको अलिक चिसेको थिएन, किनभने चिसो चाहिँ मिठो हुन्छ नि त। यो चाहिँ चिसिरहेको थियो अलरेडी फ्रिजमा थियो। ल ल अझै भरे थपेर खानु पऱ्यो, फ्रिजमा राख्दै खानुपर्छ, चिसो आनन्द आउँछ क्या। ल यो चाहिँ ल चिकन, अब यो अन्डा पनि यहाँनिर ट्वाक्क छ।
चिकन है।
ल यो त चिकन, यो चाहिँ पर्पर पनि मजाले ड्राई गरेर भुटेको एकदम राम्रो हुन्छ कि, अलिक ठस ठस ठुस ठुस बनाउँदैन कि, न त अलिअलि अलिकति भयो भने ठस ठस ठुस ठुस गराउनु लाग्छ मलाई चाहिँ, र कान्छी दिदीलाई पनि ठस ठस ठुस ठुस गराउँदै चिकन चाहिँ अलिक गराउनु भएर चाहिँ मैले मजाले ड्राई गरेर फ्राई गरेँ। सुरुमा म्यारिनेट गरेर अलिअलि अल्ट्याङ पल्ट्याङ गरेपछि चाहिँ दामी चक हुन्छ। लु अब चाहिँ एकैचोटि खाने ठाउँ भेटौँ ल। लु यसरी नै किमा नुडल ट्वाक्क परेर कान्छी दिदीले किचन खान्छ, हामी चाहिँ कुना काप्चातिर पसेर खाने हो। ल ओके, बाई बाई।
नमस्ते, टसी दरे, फ्याफुल्ला, ज्वजलपा, स्याहारो सम्पूर्ण मित्रहरूलाई सेरा भ्लग 138मा चाहिँ स्वागत छ। र हामी फेरि आज किमा नुडल लिएर चाहिँ आइपुगेका छौँ।
किमा किमा नुडल त्यही पनि स्पेसली मैले आफूले घरमा चङ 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 गरेर काटेर लिएको यो के भन्छ आफूले, अनि म्यारिनेट गरेर 15-20 मिनट राखेर
बाहिर चाहिँ हामीले खाइरहेको थियौँ, तर घरमा बनाएर चाहिँ खाएको थिएन। र आज चाहिँ आफूले बनाएको र मिठो, एकदम मिठो छ जस्तो।
लु। है,
र यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला, र हामीले पनि सन्चो सुबिस्ता नै छौँ। र अब चाहिँ ढिलो नगरिकन खानातिर लागौँ कि होइन, फेरि सेलाउँछ होइन।
खानु अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अकबरेको पेस्टमा ओलिभ ओइलको तेल लगाएर चाहिँ आफूले बनाएको यो चाहिँ। अनि यो कान्छीले चाहिँ यति चाहिँ डेकु गरिदिएको मलाई, किन यहाँ कति सस लाउने कति नलाउने जान्दिनँ क्या खासै धेरै यस्तोहरू चिज चाहिँ। अनि यो पकाउने ओर्ने चाहिँ मैले गरेँ, अनि मोलमाल चाहिँ कान्छी दिदीले गरेँ। लु खाइसक्यो त हजुर? खायो ल।
सेलाउँछ किनभने थुक्पा उसमा बोइल गरेको नि त ओभनमा। वाउ।
पकाएर पनि फेरि अलिकति अरू सब्जीहरू बनाउँदाखेरि अलिक हुन्छ त।
तताउनु पऱ्यो नि त। ल, यस्तो छ नि दामी।
मासुहरू होइन।
फेरि रितताउँछु नि त फेरि म त।
त्यही भएर फेरि माइक्रो ओभनमा चाहिँ तताएको।
ततायो, तताएपछि त खाँदा मिठो भयो। ल, मलाई चाहिँ एकदम मनपर्छ कि यो किमा नुडलहरू चाहिँ एकदमै मनपर्छ कि बेसरी। अझै दोकानतिरको भन्दा हुन त कहिले कहिले दोकानतिर पसल रेस्टुरेन्टतिर खाँदा पनि हुन्छ, तर घरमा बनाएर चाहिँ अझ पिरो खानु पाउँछ कि जस्तो लाग्छ कि पिरो भोगीहरूलाई।
बाहिरतिर खाँदा नि एकदम मिठो लाग्छ नि त।
मेरो कान्छीले धेरै सोया सस लगाइदिएको जस्तो छ I think.
पिरो पनि छ, बास्ना आइरहेको छ।
हो, अकबरेको लगाएको, नेपालबाट ल्याएको अकबरेको पेस्ट पिसेर आएको थियो हो त, मैले चाहिँ स्वाट पारिदिएको। ल, यसलाई मजाले चलाउनु पर्यो नि। फेरि अघि त पानी परेको थियो, अहिले त सिलिलिली पानी परिरहेछ मलाई जुस पो खानु छ। म चाहिँ फ्रेस बनाएको है जुस। ओ my dear, कस्तो बिसेको। ल, यस्तरी।
म त खाइसकेँ अघि नै, किनभने अलिक यो पिरो हुन सक्छ कि।
सिद्धियो।
यसमा पनि पिरो सस हालेको छ नि त।
म त एकपल्ट मुखमा लगाएपछि सिद्धियो।
त्यसले गर्दाखेरि
ल, खर्सानीमा साइडमा राख्छु नि, हरियो खर्सानी टक्क टोक्ने। अन्त मैले अघि भने जस्तै अकबरेको पेस्ट यहाँ अलरेडी छ, मैले घोलेर मैले उयसमा राखेको छु, त्यही पनि अलिक पिरो खाइन्छ नि त। ल, सेलाइसक्यो कि म त सेलायो भने त कन्सै तातो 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 खानुपर्छ नि हो भन।
सेलाएको छैन छ। बाफ आएको छ नि।
ल, ओ सरी, यस्तो दामी हुने क्या फेरि प्लस अनि किमा नुडल यसो यो किमाहरू आफूले घरमा बनाउँछ, सफा पनि हुन्छ नि त। झर्दैछ सो।
होइन, मुख फेरेर खाँदाखेरि मिठो हुन्छ नि त। अब कहिले काहीँ बाहिर खाँदा मिठो हुन्छ, कहिले काहीँ आफूले बनाएर खाँदाखेरि चाहिँ मिठो हुन्छ।
दामी हुन्छ। दामी च्वाक हुन्छ, मिठो भन्दा पनि च्वाक च्वाक।
मलाई चाहिँ त्यस्तो लाग्छ।
ल ल, अन्डाबाट।
धेरै भएर अलिक गर्न अप्ठ्यारो अप्ठ्यारो भइरहेको क्या।
होइन, अगाइँदैन नि, के गर्नु फेरि।
त्यही त नि। ल लियो।
ल, यो पाक्छ फेरि। पिरो पिरो रहेछ है। ल, अब चाहिँ खान्छु र गेरी दामी।
सही राम्रो हुन्छ, एकदम टेस्टी।
खोर्सानी पिरो रहेछ है।
पिरो।
अब किनभने खोर्सानीको सस चाहिँ मैले घरै बनाएको कि।
जति पिरो भने फेरि टोक्नु मन लागेको छ।
ए फेरि किमा नुडलको सोया सस यस्तो मिठो छ कि बब्बाल छ। म चाहिँ हाफ देखिन्छ देखिन्छ होइन, हाफ तरिकाले यसरी फ्राई गरेको, अच्छा बोइल गरेको यो चाहिँ हाफ।
सोया सस, जापानिज सोया सस। यो सोया सस फेरि जापानिज सोया सस हो।
त्यही भएर मिठो छ क्या नि यसो।
त्यही भएर चाहिँ
त्यो चाउमिनतिर लाउने खालको सोया सस होइन क्या, त्यो अर्को यसकै दामी।
टेस्ट छ क्या?
पिरो त छ फेरि टोक्नु मन लाग्ने हौ।
पिरो खाने बानी छ नि त हाम्रो। त्यसले गर्दाखेरि अन्डा पनि मजाले हाफ बोइल भएको छ है।
अब त्यो चाहिँ मैले उसिनेको क्या, मिठो लाग्छ र। सही दामी छ ल।
दोकानमा खाएको जस्तो भयो, मिठो छ।
फेरि दामी छ हो नि।
तिनजनाले पुग्ने छ सोया सस, यसो यो किमा नुडल। अनि प्लेट त नाङ्गो जस्तो चाहिहाल्यो नि।
यो ठुलो प्लेट भएर मात्र हो, होइन? नभए चाहिँ मोल्न बहुत गाह्रो हुनेछ। यो चाइनिज सागले फेरि निकै बास्ना आइरहेछ। होइन?
बडो मिठो भयो ल। सोया सस पनि मिठो भएर हो यो, प्लस भयो क्या किमा नुडल।
सबै कुराहरू ठिक छ, त्यही भएर। फेरि नुनसुन लागेन भने नि मिठो हुँदैन त। एभ्रिथिङ is okay भएपछि चाहिँ दामी टेस्टी भयो, टेस्टी हुने त हो।
अहिले घरमै बनाएको पेस्ट त पिरो भयो। ओठो सबै। यो अकबरी कस्तो पिरो छ क्या?
पिरो छ।
कस्तो नान भयो? कस्तो पिरो छ अकबरी यो।
मैले चाहिँ फेरि तिनवटा टोकिसकेँ है, पिरै भयो नि।
फेरि फ्राई गरेर यो अन्डा थोरै घिउ राखेर दामी छ।
त्यसमा पनि पिरो हल्का छ, होइन?
मरमसला चाहिँ कम खाइन्छ, तेल कम खाइन्छ, पिरो त डेन्जर हो, घरमा त कहिले टुट्दैन।
सबैजना पिरो खाने भएछ।
वाउ। के अचम्म के, यो देश यस्तो जाडो हुन्छ, पानी सिमसिम पर्दा, अहिले पकाउँदा त परेको थिएन, यिनीहरू सपिङ गर्दा त पानी परेको थिएन। अहिले खाने बेला त यसो बाहिरबाट हेरेको त पानी सलल्ल पर्दो रहेछ कि, तर पनि चिसो भए पनि कस्तो यस्तो चिसोहरू चाहिँ खानु मन लाग्ने के।
लगभग दिनौँ जस्तो पानी परिरहेको छ।
परेको छ, धेरै भयो परेको।
खास त एकदम गर्मी हुनुपर्ने हो।
खै,
पानी छैन। पर्ने फेरि चिसो।
चिसो हुने फेरि खै। बाहिर यसो पार्कतिर रमाइलो गर्नु जाउँ भनेको त एक महिना पछाडि चाहिँ हुन्छ होला अलिक।
हुन त अब बर्खा टाइम त पानी त पर्छ, तर हाम्रोतिर चाहिँ पानी परेपछि नि गर्मी हुन्छ नि त। यहाँ चाहिँ चिसो छ एकदम, अलिक चिसो नै बढी छ है।
नेपालमा त छाला पिल्सिने गर्मी छ होला नि। अझै बुटवल, भैरवा, वीरगन्ज अनि कता कता हुन्छ नि त्यस्तो गर्मी, अब नै विराटनगर।
बहुत गर्मी छ अरे हाम्रो देशमा।
यहाँ चाहिँ जाडोले फेरि कक्रिरहेको छ। कस्तो मिठो। जम्मी मिठो।
चिजहरू खाएछ हो, साह्रै भोक लागिहाल्यो।
मजाले चाहिँ खानुमा।
त्यत्रो चाउचाउ है, त्यत्रो नुडल।
समसम। सक्यो एक उयो फ्रिजमा चिसाइरहेको छ अझै उब्रेको।
बिस्तारै खाने होइन?
बडो मिठो भयो। आमामामा। टाइम पाउँदा चाहिँ यसरी जुसहरू घोलेर खानु मन लाग्छ कि मलाई चाहिँ प्रायः फ्रेस नै के। तर यदि घोलेर खाएन भने पनि यहाँ चाहिँ फ्रेस खालको राम्रो नै पाउँछ कि रेडिमेड किन्दा पनि। तर यसो कहिले कहिले घोलेर खाउँ जस्तो लाग्छ। खरबुजा खाने भनेर लिएर आएको त भर्खरै लिएर आएको भएर चिसो नरहेछ क्या, चिसेन। त्यो जुन थियो त्यो पिसिदिएको क्या।
समय हुँदाखेरि चाहिँ यसरी घोलेर खाँदा राम्रो हो नि त।
समयले साथ दियो भने। कहिले त बेसरी बिजी भइन्छ।
त्यही त।
खानु पनि भ्याउँदैन कहिले त। ल। तर म चाहिँ अलिक जाँगरिलो छु कि, त्यही भएर टाइम मिलाएर पनि पकाउँछु क्या। वाह, बडो मिठो भयो ल।
आउँछु, आउँछु।
ल। अहिले चाहिँ यत्रो थालमा बडाएर खायो।
हेर्नु सिजन लाग्यो।
बडो मिठो भयो ल। कतिले कमेन्टमा भन्नुहुन्छ, ए साल दिजु, सेरा भ्लग 138 पनि छ, सेरा फ्यामिली पनि छ, ह्याट कता कता कति खान सकेको भनेर भन्नुहुन्छ। अहिले खाने बित्तिकै अहिले भिडियो अपलोड हुँदैन नि त प्रायः जस्तो हामी मुकब्याङ गर्नेहरूलाई प्रायः थाहा नै छ होइन, किन कामको बावजुद मिलाएर सुस्तरी कुन समयमा हुन्छ निकालेर अनि भिडियो अपलोड गर्ने हो नि त।
फेरि अब
फेरि भन्नाले 2 महिना 3 महिना पछाडिको भिडियो त हुँदैन, जस्तो आज खाएको भोलि अपलोड गरिन्छ, भोलि खाएको पर्सि अपलोड गर्छ जस्तो नि त।
तर फेरि बिहान पनि खान्छ, बेलुका पनि खान्छ नि त।
खान्छ नि त।
त्यो पनि हो नि त फेरि।
त्यही भएर नि यसो डिभाइड गरेर अलिअलि लगाइन्छ होइन, जाँगर लागेको बेलामा। अनि कतिलाई कन्फ्युज हुन्छ, अलिक यता पनि सालदी उता सालदी कसरी खान्छ हो, कत्रो छ हो भुँडी भनेर भन्नुहुन्छ नि त। त्यो एकै दिन र एकैचोटिमा खाने होइन नि त, केही आवर फरक फरक गरेर खाइन्छ। अनि फेरि सालदीले असाध्यै खानुपर्छ नि त।
बिहान पनि खाइन्छ, बेलुका पनि खाइन्छ, त्यही भएर त।
त्यही भएर अनि भुँडी त पानीभित्र पुग्ने भयो। अनि त्यो भएको कारणले चाहिँ त्यो मैले तपाईँहरूलाई क्लियर गरिदिएको छु है ल मेरो हजुरहरू। अब छुटौँ। मजाले मिठो भयो यो किमा नुडल त अत्यन्तै मिठो भयो। आफूले बनाए पनि होइन, किमा लिएर आफूले स्वाट्ट धुइधाइ गरेर काटकुट पारेर दामी।
सब प्रिता। यति धेरै थियो कि मिठो दामी भयो।
बब्बाल मिठो।
यो होटलमा खाएको जस्तै भयो कि, रेस्टुरेन्टमा खाएको जस्तै एकदम टेस्टी हो।
नेपालतिरको होटलमा चाहिँ पिरो खानु पाइन्छ र अलिकति यस्तोहरू पनि अच्छा देखिनुहुन्छ, किनभने अहिले त एक्सपोर्ट पनि छ नि त यस्तो किमा नुडल चाउमिनहरू बनाउने हाम्रो रेस्टुरेन्टको सेफहरू पनि।
मिठो मिठो खाना बनाउँछ नि त।
अनि नेपालमा त पिरो खानु पाएपछि त झन् मिठो भइहाल्यो। अब यता विदेशतिर चाहिँ अलिक गुलियो सुलियो हुन्छ र अच्छा देखिनु हुँदैन पहिलो कुरा। दोस्रो कुरा यस्तो बेच्दैन पनि थाहा पनि छैन नेपाली रेस्टुरेन्ट बाहेक। यहाँको डचहरूले त यस्तो बेच्दैन खाँदैन पनि थाहा पनि छैन, यो के हो कसो हो भन्ने जस्तो हुनुहुन्छ।
हाम्रो विदेशीहरूले चाहिँ बढी जस्तो गुलियो मन पराउँछ, त्यही भएर चाहिँ चाइनिज खाना अनि भियतनाम थाई खानाहरू गुलियो खानाहरू मन पराउँछ।
गुलियो खान्छ। खाने हो नि त, कोरियन खाना खाने भने हाम्रो त्यस्तो अच्छा देखिन लाग्दैन।
अमिलो पिरोहरू चाहिँ अलिक कमै यहाँको मान्छेहरूले।
नेपालमा यस्तो बनाएर खानु पायो भने त नेपालको सेफहरूले दामी बनाइदिनुहुन्छ। ल जे होस्, अब धेरै गन्थन मात्रै गरेर यति मात्र म त्यहाँ विदेशमा गएर खाने बित्तिकै गएर फेरि इमोजी पठाइदियो गरेर पठाइदिइहाल्नुहुन्छ।
कतिपयले थाहा हुन्न।
तर नेपालमा चाहिँ मिठो नै हुन्छ, नेपालको प्रोडक्ट भएको भएर चाहिँ।
बाहिर जानुभएको मान्छेले त थाहा भइहाल्छ, यस्तो खाना हुन्छ बाहिर भन्ने कुरा सबै थाहा भइहाल्छ। तर विदेश जानु नभएकोहरूको लागि, त्यस नेपालमै बस्नुहुने अरू मित्रहरूलाई चाहिँ अब कतिपयले थाहा हुन्न नि त। त्यही भएर चाहिँ हामीले यो बनेको मात्रै हो, होइन?
यहाँ चाहिँ प्रायः जस्तो गुलियो चिजहरू उयो हुन्छ, अन्त पाउरोटी, सुकेको पाउरोटीहरू, हरियो सागपात, झारा चुरुङ्गीहरू बेच्छ नि त प्रायः जस्तो। किन हामी लामो लामो ट्राभलिङ गर्दाखेरि पनि कहिले कहिले स्पेन, पोर्चुगल, फ्रान्सतिर कहिले कहिले जाइन्छ नि त। अनि भात खानु पाइँदैन क्या, तातो भात खानु पाइँदैन। जहाँसम्म हामी जान्छ साथीभाइकोतिर पायो भने खाइहाल्यो, नभए बाटोतिर भनेको पाउरोटी, झ्यासमास, साग पत्ता पत्ती मात्रै खाने हो नि त। जराजुरुङ्गी एक दुई दिनको लागि त हुन्छ। त्यहाँदेखि उता खोज्छ दाल भात तरकारी नै खोज्छ कि हामीले, पिरो चट्ट खानु खोज्छ नि त, त्यो भन्नु खोजेको मात्रै हो। ल अब चाहिँ छुटौँ, खोकी लाग्न थाल्यो।
ल, यहाँहरू धेरै मित्रहरूले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले शेर्पा भ्लगमा, शेर्पा भ्लग 138लाई हेर्दै हुनुहुन्छ, कृपया यहाँहरूले भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
माया गरिदिनुहोस्।
र फेरि पनि हामी नेक्स्ट भिडियो लिएर चाहिँ आउनेछौँ। र आजलाई यहाँहरूमाझ हामी
बिदा हुन्छौँ। खाँदै जाँदा गल्ती भयो तपाईँ माफी चाहँदै, यसरी नै माया गर्दै अझै अझै जानुहोस्। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोस् भन्दै अब चाहिँ बिदा हुन्छौँ। बाई। ल, सबैलाई माया है। शेर्पा भ्लग 138को मेरो परिवारलाई पनि सालीज्यूको तर्फबाट एक मुष्ट माया छोड्दै अब चाहिँ बाई बाई।